स्वागत छ। र आज गति च्यानलको एकदमै महत्त्वपूर्ण कार्यक्रम व्यक्ति विशेषको दोस्रो श्रृङ्खलामा तपाईँहरूसँग आज आएको छु। र आजको यस श्रृङ्खलामा आज हामीले मिरिकका एक सशक्त कवि, प्रखर कवि, मिरिकका नवोदित कवि जो हाल मिरिकमा रहेर साहित्य सेवालाई एकदमै आफ्नो निरन्तरता दिएर साहित्यलाई निकै उर्वर बनाउन उहाँले प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा आज सृजनशीलताको अगाडि उहाँले एउटा दरिलो माइलखुट्टी स्थापित गरिसक्नु भएको छ र त्यस्ता व्यक्ति आज हामी समक्ष हुनुहुन्छ र आजको कार्यक्रममा उहाँलाई हामी निम्ताउनेछौँ। कार्यक्रममा अबेर नगरिकन आजका हाम्रा प्रमुख अतिथि, प्रमुख गेस्टलाई म तपाईँहरू समक्ष निम्ताउन चाहन्छु र कार्यक्रममा स्वागत गरौँ आजका विशिष्ट अतिथि, कार्यक्रमका पाहुना प्रणय शङ्कर। प्रणयजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद वियोगी भाइ, अनि तपाईँहरूलाई पनि एकदमै धन्यवाद। यो जुन गतिले तपाईँले यो गति मार्फत यो पहल चलाइरहनु भएको छ है, यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रणयजी, आज यो चिसो मौसममा है हामी मिरिकमा छौँ, मिरिकको यो ब्लू लगन होटलको परिसरमा छौँ र आज तपाईँ समक्ष केही प्रश्नोत्तरको कार्यक्रमहरू रहनेछ है। पहिलो प्रश्न अगाडि पनि तपाईँलाई के सोध्न चाहन्छु भने अहिले चिसो मौसममा एउटा कविले कसरी बिताइरहेको छ त यो दिन, आज कस्तो तरिकाले बितिरहेको छ?
कविको मन प्राय सधैँ नै तातिने नै हो है, मौसम आफ्नो जग्गामा छ चिसो है, र मेरो अहिले कतिवटा घटनाहरू भनौँ या आफ्नै कामको व्यस्तता, घरको व्यस्तताले गर्दाखेरि मेरो दिमाग चाहिँ अहिले ताति नै राखेको छ र चिसो हुने मौका चाहिँ पाइरहेको छैन। यो मौसमले मलाई केही असर परिरहेको छ जस्तो चाहिँ मलाई लागेको छैन अहिले फिलहाल।
भनेपछि त्यो तातिनु एउटा त्यसमा के आउँछ भने तपाईँले त्यो दिमागमा त्यो एउटा वैचारिक द्वन्द्व, त्यो एउटा त्यो कविता केही खोजिरहेको विषयवस्तुहरूले तपाईँलाई एकदमै एउटा त्यो तातो एकदम वैचारिक मन्थन भएको आभास दिलाउँछ है।
हजुर,
र अब हामी कार्यक्रमतिर अगाडि बढौँ। कार्यक्रमको आज केही प्रश्नहरू हामी विशेष गफगाफ गर्नेछौँ, त्यस्तो केही जटिल प्रश्नहरू छैनन्। एउटा सोझो प्रश्न गर्नुपर्दाखेरि तपाईँको विचारमा चाहिँ एउटा प्रणयको नजरमा चाहिँ, प्रणयको हेराइमा चाहिँ कविता के हो?
यो त साह्रै सजिलो एन्सर चाहिँ होइन है। कविता हरेक व्यक्तिले एउटा अभिव्यक्ति गर्ने एउटा चिज हो है, अनि कसैले किटान गरेर भन्न सक्दैन कि कविता चाहिँ यही हो। हुन त अहिले अब विश्व साहित्यमा हेऱ्यौँ भनेदेखि हाम्रै वरिपरिको साहित्यमा या साहित्यकार कविहरूको बिचमा हेऱ्यौँ भने पनि कसैले किटान गरेर यही हो कविता भनेर चाहिँ डिफाइन गर्न सकेको छैन। अनि हेर्ने नै हो भनेदेखि हिजोअस्तिसम्म पनि मैले कविता लेखिरहेको थिइनँ र एउटा परिभाषा लेखेर मैले परिभाषा गरेर कविता कोर्न थालेको पनि होइन है। र अहिले फिलहाल मैले कविता के हो भनेर चाहिँ मैले सिरियसली सोचेको छुइनँ यस विषयमा, र अवश्य मैले यो के हो भनेर कविता चाहिँ लेखेको छु है। भन्नै पर्दाखेरि मैले कुनै एउटा हाम्रो अस्ति रेडियो सेलेक्सनको इन्टरभ्यू पनि भनेको थिएँ है, यदि पब्जी खेल्दा समाज भाँडिन्छ भने या फुटबल खेल्दा समाज सुध्रिन्छ भने यही बिचको केही हो कविता। पब्जी खेल्नेलाई आफ्नै इन्ट्रेस्ट हुन्छ, फुटबल खेल्नेलाई आफ्नै इन्ट्रेस्ट हुन्छ, कविलाई पनि आफ्नै इन्ट्रेस्ट हुन्छ है। त्यही कारण म यही अहिले फिलहाल भोलिपर्सि आउने दिनमा मेरो यो परिभाषा परिवर्तन होला, जति म लेख्दै जान्छु या बुझ्दै जान्छु, अझै मानिसहरूको प्रतिक्रिया म लिँदै जान्छु, त्यति बेला मेरो परिभाषा अहिले जे बोले त्यही त नहुन सक्ला है। तर अहिले फिलहाल चाहिँ मैले कवितालाई यही बिचमा यस्तै केही हो कि भनेर राखेको छु। यस विषयमा मैले एउटा कविता नै लेखेको छु, कुनै समय मौका पाए तपाईँहरूलाई म सुनाउला अवश्य।
मलाई त्यो पब्जी विषय र त्यो फुटबलसँग जोडेर त्यो बिचको ग्यापको कुरामा तपाईँले एन्सर दिनुभयो नि, त्यसमा के छ भने म के जोड्न चाहन्छु भने पहिला थियो एउटा समयमा जाउँ कि देवकोटामा एउटा आँसु कवि, एउटा आँसु झट्ट देख्ने बित्तिकै होइन, जे देखेँ त्यही लेखेँ नि त उनीहरूले। त्यो मनको भावना जति बेला त्यो उच्च स्थानमा त्यो उद्गेरित हुन्छ होइन, त्यति बेला चाहिँ भावना पोख्ने हो। र एउटा पक्ष पनि छ, एउटा जमात पनि छ कि अहिले त्यो जमात सक्रिय रूपमा छ कि ती विषयहरूलाई जब तपाईँले मनमा लिनुहुन्छ कि म यो माथि कविता लेख्छु र कविता लेख्नु अगाडि त्यस विषयमाथि केही अध्ययन, केही खोज, केही तलासी गरेर त्यो फिल्डमा गएर नै कविता विषय फिल्डमा गएर शोध अनुसन्धान गरेर चाहिँ लेख्ने खालको प्रवृत्तिको हुनुहुन्छ कि त्यो मनमा आयो र मैले यसलाई झट्ट लेखेँ, त्यस्तो तरिका के तरिकाले तपाईँ चाहिँ लेख्दै आउनुभएको छ?
मैले भने तपाईँलाई कविता लेख्नु, पब्जी या फुटबल खेल्नु यसको बिचको के हो भनेर, त्यो चाहिँ मैले फिलिङ्सको कुरा खालि गरेको है। फिलिङ्स जस्तो मतलब पब्जी खेल्दा मान्छेलाई जस्तो मजा आउँछ होला, फुटबल खेल्दा जस्तो मजा आउँछ है, कविता लेख्दा पनि कविलाई या सर्जकलाई त्यस्तै मजा आउँछ। यही बिचको कुरा।
अन्तखेरि यसको प्रयोगिता, मतलब अब कविताको कतिको प्रयोगिता छ भन्दाखेरि पनि मैले अब यो समाज बिग्रिन्छ या सप्रिन्छ भन्ने केसमा खालि भनेको है। तर अब तपाईँको कविता जुन तपाईँले कुरा उठाउनु भयो कि यो अब फिलिङ्समा आएर लेखिन्छ कि यसलाई एउटा मजाले माझिएर रिसर्च गरेर लामो पाराले लेखिन्छ भनेर है। अब हरेक मान्छेको आफ्नो आफ्नो लेख्ने तरिका हुन्छ है। फिलिङ्समै खालि आएर लेख्यो भने पनि देवकोटाले त त्यत्रो लेख्नुभयो है, र पनि देवकोटालाई चाहिँ के लाग्यो, आक्षेप लाग्यो, उहाँले यति राम्रो लेख्नुभयो तर उहाँले त्यो कवितालाई परिष्कारै गर्नु भएन भनेर है।
हजुर।
थुप्रैजनाले यति साह्रो रिसर्च गरेर लेख्छन् है, रिसर्च गरेर विभिन्न बिम्बहरू उठाएर विभिन्न क्लिष्टता बनाएर, जस्तै अहिले हाम्रो इन्द्रबहादुर सरलाई पनि उहाँको अब क्लिष्टतामाथि के लागेको छ, आक्षेप लागिरहेको छ है। एकै बिचको हो म पनि, फेरि म जे कुरामा म बिचको एउटा बाटो बनाउने, म फिलिङ्समा आएर केही पोख्न चाहदिनँ, किनभने मेरो फिलिङ्सले केही असर पर्दैन नै है। जब म के एउटा केही लेख्छु कि एउटा केही देखा परोस्, एउटा त्यसमा एउटा फर्म, एउटा कन्टेन्ट है, त्यो देखा परोस्। अन्तखेरि कविता लेख्दा चाहिँ म कसरी लेख्छु भन्दाखेरि फिलिङ्स त आउँछ अभियसली, एउटा फिलिङ्स आएपछि एउटा तपाईँको पिक्चर बनिन्छ, म यहाँबाट सुरु गर्छु, यहाँनिर एन्डिङ हुन्छ, यसले यो भन्न चाहन्छु, तर त्यसमा त रङ भर्नु पऱ्यो नि त। जस्तै एउटा तपाईँले एउटा आर्टिस्टले पनि केही पहिला दिमागमा सोचे म यो बनाउँछु, उसले एउटा सानो एउटा के भन्छ फर्म बनाउँछ है, त्यहाँदेखिको कलर भर्दै लान्छ नि है। म पनि एउटा समय लिएर विभिन्न जग्गाबाट बिम्ब लिएर एउटै कुरा भन्ने कुरालाई कविले त्यसो गरेन भने चाहिँ के हुन्छ भनेदेखि एउटा मनको कुरा हाकाकी भनेको जस्तो हुन्छ। कतिवटा कुरा जटिलसँग भन्नुपर्ने हुन्छ है, जटिलसँग भन्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ के हुन्छ भनेदेखि हामीले अलिकति नबनाइकन रिसर्च नगरिकन मनले खालि भन्यो भनेदेखि एउटा नाराहरू जस्तो होला है। अनि त्यही नहोस् भनेर चाहिँ अलिकति रिसर्च गरेर समय लिएर र कुनै समयमा तपाईँहरूले अब म देखाउन चाहन्छु, देखाउन सक्छु या अब सबै कविको पनि त्यस्तै हुनसक्छ है। एउटा कविता लेख्यो, एन्डिङ हुँदाखेरि अर्कै हुन्छ, यो मन परेन, यो मन परेन, यो हाल्दै हाल्दै हाल्दै, अनि म पनि यो बिचको नै हो, म पुरा अलिक समय लिन्छु, अन्त मन नपरेको कुराहरूलाई हटाउँछु, मन परेको कुराहरूलाई हटाउँछु, ए हाल्छु है। अन्त यसरी नै गर्ने कुरा हो। एकदमै म भावनामा खालि बस्दिनँ, अन्तखेरि एकदमै क्लिष्टता पनि हुन चाहदिनँ, यही कुरा हो।
तपाईँलाई यही सन्दर्भमा म एउटा के कुरा जोड्न चाहन्छु भने तपाईँले भन्नुभयो म कविता लेख्दामा होइन, कविता कुनै पनि कविता सिर्जना गर्दामा अलिकति मेहनत गर्छु, फिल्ड वर्क गर्छु, त्यो कवितामाथि केही विमर्शहरू गरेर त्यो कवितालाई संरचनात्मक हिसाबले अथवा वैचारिक त्यो हिसाब छ त्यसमाथि काम गरेर मात्रै लेख्छु भन्नुभयो। र त्यो काम गरेर जुन त्यो ग्याप बिचबाट तपाईँले निकाल्नुहुन्छ, एउटा निचोड कविता बनिन्छ, ती कविताहरूले चाहिँ के समाज, अब भनिन्छ कवितालाई होइन समाजको दर्पण हो होइन, साहित्यलाई समाजको दर्पण भनेपछि ती तपाईँका त्यो खोजेर निकालिएका, केही दुःख गरेर अनुसन्धान त्यो कवितामाथि काम गरेर निकालिएका कविताहरूले चाहिँ के समाजलाई बोकेको छ, के समाजलाई देखाएको छ तपाईँको कविताहरूले? जस्तो तपाईँलाई के लाग्छ मेरो कविताहरूले साँच्चै नै समाजलाई पनि प्रतिनिधित्व गरेको छ, समाजलाई देखाएको छु, समाजकै कुराहरू निकालेको छु जस्तो लाग्छ?
कविता समाजको दर्पण हो र कविता कला हो, यो दुईटा भिन्दै भिन्दै कुरा।
हजुर
अब कतिजना थुप्रैले भन्छ कि कविताले एउटा समाजलाई कि एउटा बाटो दिएको हुनुपर्छ, कतिले भन्छ कि होइन त्योसँग लिएकै छैन, आर्ट फर आर्ट सेक है, जस्तै अब कला कलाकै लागि हो भन्ने खालको बिचमा पनि छ है।
हजुर हजुर
अन्त कविताले समाज परिवर्तन गर्नुपर्छ भन्ने या गर्छ भन्ने कुरामा चाहिँ म त्यति साह्रो विश्वस्त छुइनँ यो वर्ल्डमा पनि, किनभने कविता आजदेखिको लेखिएको होइन है, कविता परापूर्वकालदेखिको लेखिँदै गएको, हरेक समाजमा पनि लेखिएको, बादमा पनि लेखिन्छ है। अभियसली कवितै पढेर र कविताले नै समाजलाई नै दिशानिर्देश दिने भएको भए त समाज यस्तो हुन्थेन होला है।
हजुर
हामी सबै एकजना एक एकवटा युटोपियामा बस्छौँ है।
हजुर
अन्त कविताले समाजलाई बाटो पनि किन देखाउन सक्दैन, किनभनेदेखिको हरेक मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, हो किन भन्नुहोस्। हाम्रो बिचमा हाम्रो सर यहाँ हाम्रो रोशनजीसँग बात गर्दै थिएँ, गुलाबको फुलमा कवितालाई 10 जनाले लेख्नु लाग्यो भने 10 जनाले भिन्दै भिन्दै कविता लेख्छ भन्नु हुँदै थियो नि त होइन।
लेख्छ हो।
कविता गुलाब त एउटै देख्नुपर्ने, तर कविता किन भिन्दै लेख्छ भनेपछि मैले लेखेको कविता अरूलाई नमन पर्न सक्ला नि त, त्यो कविताले कसरी चाहिँ समाजलाई बाटो देखाउँछ, हो किन भन्नुहोस्। अन्तखेरि त्यसले चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ कविता कथाले एक हदतक मान्छेलाई मन पर्न सक्ला होइन, एक हदतक मान्छेलाई झकझकाउन सक्ला, तर त्यसले नै समाज परिवर्तन गरिहाल्छ भन्ने कुरा चाहिँ छैन। तर अब त्यो भनेर हामीले केही लेख्दाखेरि अब जे पायो त्यही कुरा लेख्दा पनि त भएन। कविले कविता लेख्ने कुरामा चाहिँ सायद म यस विषयमा तपाईँलाई कसरी एक्ज्याक्टली अब भन्न पर्ने हो भनेदेखि कविताले समाजलाई बाटो देखाउन सक्दैन, तर समाजले कवितालाई अलिकति बाटो देखाएको हुनसक्छ। त्यो मनमा लागेको चोट, मलाई लागेको चोट, तपाईँलाई लागेको चोट, तपाईँलाई लागेको चोट, हामीले त्यो अभिव्यक्ति गर्ने खालि, तर त्यसले चाहिँ समाजै परिवर्तन हुन्छ भन्ने खालको चाहिँ मलाई अहिलेसम्म लागेको छैन। किनभने कविताको मिनिङ मल्टिपल मिनिङ हुन्छ। एकपल्ट सर्जकले बाहिर त्यो कवितालाई निकालेर समाजमा राखेपछि त्यसको मल्टिपल मिनिङ हुन्छ। जस्तै मैले तपाईँलाई एउटा केही कुरा भन्दैछु भनेदेखिको उहाँहरू साथीभाइहरूलाई पनि मैले केही भन्दैछु भनेदेखि हाम्रोमा झगडा हुन्छ, यो हुन्छ, अन्त अबुझाबुझ हुन्छ, एउटा मिटिङ हुन्छ कि होइन भनेपछि त्यस्तै एउटा मान्छेले लेखेको, सर्जकले लेखेको कवितामा पनि मल्टिपल मिनिङ हुन्छ। अन्तखेरि मल्टिपल मिनिङ भएपछि कसरी चाहिँ समाज परिवर्तन हुन्छ? मैले यो भन्न चाहेको तपाईँले अर्कै बुझ्नुभयो, मैले समाजलाई परिवर्तन गर्छु भनेर लेखेको तपाईँले त्यो बुझ्नै भएन, या अर्कोले बुझ्यो या अर्कोले अर्कै अर्थ लगायो भनेपछि समाजले त एउटै दिशा त निर्देशन दिँदैन नि त। समाज परिवर्तन, घर परिवर्तन, कुनै जीवन परिवर्तन हुनु भने त एक दिशामै हिँड्नु पऱ्यो नि त। चारपट्टिको दिशा लिएर एउटा कविता आइरहेको छ, त्यसको मल्टिपल मिनिङ आइरहेको छ, त्यही भएर चाहिँ त्यसले चाहिँ समाजलाई चाहिँ परिवर्तन गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।